यो हामी सुरुवात यहाँदेखि छिर्छौँ। यो हाम्रो 20 बिघा 10 बिघा जाँदाखेरि होइन सुरुवाती हो, यो नै हो हाम्रो सुरुवात चाहिँ।
हजुर। ए
अनि यहाँदेखि यता हाम्रो यो तयारी भइरहेछ, यो देखिहाल्नुभयो। अनि हाम्रो बिउ चाहिँ यो हो, यो पहिलो चरणको बिउ चाहिँ यो हो, यो बिउ हो।
को संस्था।
यो खेती प्रणाली यसो छ, यो नेकपा माओवादी केन्द्र धरान 19 ले हामीले सर्भिसिङ पिपुल सर्भिस अन्तर्गत हामीले सरसफाइ अभियान चाहिँ चलाइरहेका थियौँ।
हजुर हजुर।
त्यो चाहिँ अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणपट्टिको गेट खोल्ने, नियमित सरसफाइ सञ्चालन गरेर 96 हप्ता हिजो मात्र पुर्याएको हामीले।
अह हजुर।
त्यसै गरी चाहिँ विद्युत पोलहरू धरान चाहिँ विद्युत प्राधिकरणको शाखाबाट 52वटा पोल गाडेका थियौँ। लिम्बू समाधि स्थल भनेर तल धरानका मेयर उपमेयरको सहयोगमा हामीले यो चाहिँ हाम्रो ब्याड है, यो ब्याड हो हाम्रो होइन।
अह हजुर।
अनि समाधि स्थल भनेर हामीले त्यहाँ गऱ्यौँ र हामीले विभिन्न अरू चाहिँ बाटो स्तर उन्नति गर्ने कामदेखि लिएर देउसी खेल्ने, फुटबलहरू खेलाउने चाहिँ त्यति मात्र होइन, विद्युत चाहिँ नाङ्गो पोलहरूमा कालो तारहरू लाउनेदेखि विभिन्न जनजागरण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका प्रमुखले सुचारू गर्नुपर्छ भनेर उहाँले छोड्नुभयो जस्तो लाग्यो र अनि हामीले त्यो उठाउने कामहरू पनि गर्दै गऱ्यौँ। त्यो चाहिँ जनताको सेवासँग चाहिँ सम्बन्धित कामहरू भयो। तर त्यो अलावा हामीले उत्पादनसँग जोडिनुपर्छ है। अब चाहिँ हामी आफैले कृषि प्रधान देश हो, त्यसो भएको कारणले हामी आफैले चाहिँ एउटा उत्पादनसँग कृषिसँग जोडिनुपर्छ भनेर भन्दाखेरि ठ्याक्कै हाम्रो कमरेडहरूको चाहिँ दसौँ बिघा जग्गा, 10 बिघा जति छ यहाँ होइन, त्यो दसौँ बिघा जग्गा हामीले लिजमा लिने हाम्रै 10 वर्षदेखि लडेर बसेको रहेछ क्या। त्यो बाँझो ढुङ्गा खोज्दा देउता मिल्यो, त्यस्तै भयो हामीले।
त्यतिकै बाँझो। हो हो।
र हामीले सुरु गरेको विशेष गरेर हाम्रो सन्तजी उ त्यहाँ हुनुहुन्छ, सन्त तेम्बे, उहाँको विशेष पहल छ यहाँनिर।
सन्त तेम्बे। हजुर
यो चाहिँ यो जग्गा चाहिँ उहाँको आफन्त, मेरो पनि हुन त आफन्त हो होइन, को चाहिँ यो जग्गा चाहिँ भएको कारणले गर्दाखेरि हामीले यो कृषि उत्पादन काम अचानक अब फरक ढङ्गले हामीले पार्टी पनि चलाउनु पर्छ, फरक ढङ्गले हामीले चाहिँ सञ्चालन गर्नुपर्छ।
हजुर।
चन्दा चन्दा भन्ने कुराबाट चाहिँ हामी ब्याक हुनुपर्छ र पार्टीको टिम पनि बचाउनु पर्छ। धरान 19 हामीले जसरी चाहिँ एउटा पार्टीको एउटा चाहिँ हामीले सरसफाइ अभियान, एउटा जागरण अभियान ल्याए जस्तै उत्पादन पनि हामीले गर्नुपर्छ है भनेर यो चाहिँ हामीले अगाडि यो हाम्रो यो पनि हो है, हाम्रो आज गर्नुपर्छ भने पानी नपुगेर यो रह्यो, यो तल्लो पनि रह्यो। हामीले रोपेको चाहिँ यता छ
जम्मा भनेपछि यहाँ कति 20 बिघा, सरी 10 बिघा।
10 बिघा, 10 बिघा, 10 बिघा छ।
ल 10 बिघा।
अब यो सबै छ। अनि अर्को हाम्रो ब्याडको टोली चाहिँ उता उता त्यो पनि हाम्रै ब्याड हो, यो तलको ब्याड हाम्रै हो, हाम्रो ब्याड हो।
ए यो परको।
अनि यहाँ चाहिँ यसरी छ। अब यो पनि पानी नपुगेर आज यो र यो चाहिँ आजै रोप्नु पर्थ्यो, पानी पुगेन, अब के गर्ने। आज यहाँ 5 कट्ठा जति रोपाइ भयो होइन। आज त हाम्रो धान दिवस अब असार 15 मनाएको मात्र हो नि त, त्यो भएको हो।
ए हजुर
अब हाम्रो संयोजकज्यू पनि यहीँ हुनुहुन्छ, सन्त तेम्बे।
हजुर
हाम्रो पार्टीको वडाको अध्यक्ष ललित लिम्बू पनि यहीँ हुनुहुन्छ।
हजुर।
यहाँ यसरी यहाँ संयोजकलाई पनि तपाईँहरूले सोध्नु होला, हाम्रो संयोजकको विशेष भूमिका छ यो जग्गा प्राप्तिको लागि चाहिँ।
हजुर नमस्कार। हजुर।
हाम्रो संयोजक यहाँ हुनुहुन्छ, संयोजकलाई पनि सोध्नु होला। हाम्रो चाहिँ वडाको चाहिँ पार्टीको नेकपा माओवादी केन्द्रको अध्यक्ष हो उहाँ चाहिँ ललित लिम्बू। र हामीले तपाईँहरू ढिलो गर्नुभयो, यो रोपिसक्यौँ, यो तिनवटा खोला रोपिसक्यौँ।
ए यो चाहिँ रोपिसकेको।
नै 5-6 कट्ठा जस्तो आज हामीले रोप्यौँ। आज यो शुभारम्भ मात्रै हो, असार 15 हो।
त्यस्तो छ। आउनु न तपाईँ पनि यतै, हाम्रो तपाईँ
धरान जस्तो टाढो ठाउँबाट यसरी अब साथीहरू होइन आएर चाहिँ यो धान रोप्दाखेरि अब खासै धेरै लामो समय उहाँहरूसँग टेक गर्न पनि हुँदैन, फर्किनु पर्यो। अलिकति दूरीको हिसाबले पनि झन् झन्डै टाढै छ नि त, बसमा अब आइमे केटाकेटी सबैलाई बोलाउनु भएन होइन। त्यस्तो अवस्था भएको कारणले हामीले नर्मली यो अघि 11 बजेबाट झन्डै झन्डै 1:30 2 बजीसम्म नै हामीले गऱ्यौँ भनेको 1.5-2 घन्टामा हामीले सकायौँ, 2.5 घन्टामा सक्यौँ।
सक्यो। पछि कतिजना
अब यो
आज पार्टीको कुन तहका नेता नेतृत्वहरू पनि आउनुभयो?
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य प्रदेश नम्बर 1 का सह इन्चार्ज अजम्बर कामबाङ राईको पनि उपस्थिति रहेको थियो। उहाँले चाहिँ यो एउटा गरा रोपिसकेर जानुभयो उहाँ।
हजुर।
अनि त्यस पछाडि अब नेकपा माओवादी केन्द्रका हामी प्रदेश लेभलका छौँ, जिल्ला लेभलका छौँ, त्यसपछि नगरका लेभलका हामी कति जम्मा 50-60 जना थियौँ आज कि
होइन ज्यादा थियौँ, झन्डै झन्डै हामी 100को हाराहारीमा थियौँ।
100को हाराहारीमा।
तर केही कमरेडहरू, अजम्बर कमरेड लगायत एउटा टिम अरू कार्यक्रम भ्याउनुपर्छ भनेर उहाँहरू यहाँबाट फर्किसकेको अवस्था हो। र हामीले चाहिँ नेकपा माओवादी केन्द्र धरान 19 समितिको एउटा पहलमा आयोजनामा चाहिँ यो 10 बिघा जमिनलाई लिजमा लिँदै यसमा उत्पादनसँग जोडिने भन्ने एउटा कार्यक्रमलाई अगाडि बढाएका छौँ। र यसमा पार्टीका मात्रै होइन, गैर पार्टीका साथीहरू पनि जोडिन सक्नुहुन्छ।
सो अनुरूपै हामी चाहिँ पार्टीको मात्रै छैनौँ, गैर पार्टीका साथीहरू पनि हुनुहुन्छ हामीसँगै जोडिएर यो 10 बिघा जमिनमा उत्पादनसँग जोडिने भनेर चाहिँ लागिराख्नु भएको छ। हामीभन्दा अझै जिम्मेवार भएर उहाँहरू लागिराख्नु भएको छ। त्यसो हुँदाखेरि अब यो कार्यक्रमलाई असार 15 को दिनै धान दिवस मनाउँदै आज यो धान रोप्ने कामलाई पनि हामीले शुभारम्भ जस्तो गर्न कोसिस गरेका छौँ र यसको म्यासेज सायदै अधिराज्यभरि सम्पूर्ण नेपालीहरूलाई पुगोस्, हामीले पनि यसरी गर्दैछौँ भन्ने कुरा होइन। पार्टीभित्रको साथीहरूले त बुझ्नै पर्छ, पार्टीभन्दा बाहिरको साथीहरूले पनि उत्पादनसँग जोडिनुपर्छ है। पार्टी र सिद्धान्त भनेको एक ठाउँमा छ, त्योभन्दा अलिकति माथि उठेर हामीले चाहिँ यो कामलाई बढाउनुपर्छ। त्यसो हुँदा हामीले सबैसँग यही कुरा सेयर गर्न चाहन्छौँ र उहाँहरूले पनि यो कुरा बुझ्न पर्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ पार्टीको सिद्धान्तमा अडिएर चाहिँ नेपाल र नेपाली भएर कहिले पनि बाँच्न सकेनौँ अथवा सक्ने स्थिति हुँदैन पनि। कम्तीमा पार्टी र सिद्धान्तभन्दा अलिकति माथि रहेर होइन, एउटा नागरिक, नेपाली पूर्ण नागरिक हैसियतले, आधिकारिक नेपाली नागरिक हैसियतले जुट्नुपर्छ। जुटेर गएर चाहिँ एउटा उत्पादनमूलक देशलाई राम्रै हुने गरी समाज जनताको निमित्त काम गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यतालाई विशेष ग्राह्यता दिएर छाता सङ्गठन हाम्रो पार्टी भयो। तर त्योभन्दा पनि माथि उठेर हामीले चाहिँ जिम्मेवारी लिँदै यो कामलाई अगाडि बढाइरहेका छौँ। रोहितजी, सर, तपाईँहरूलाई मैले यो जानकारी गराएँ।
मैले एउटा तपाईँको प्रश्नमा एउटा जोड्न चाहेँ, माफ गर्नु होला। यो तपाईँहरूको च्यानलबाट एउटा म के चाहिँ क्लियर गर्न चाहन्छु भने यहाँनिर धरान 19 नेकपा माओवादी केन्द्र धरान 19 को वडा कमिटीबाट यो आयोजना हो। तर यहाँनिर माओवादी नभएर गैर माओवादी पनि यहाँनिर यहाँ हामी कोही इच्छुकहरू आउनुभयो भने यहाँ अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सहजै हामीले ठाउँ दिएको छौँ। अनि अर्को कुन कुन लेभल र तहको भनेर एउटा तपाईँले प्रश्न गर्नुभएको थियो हाम्रो सन्तोषजीले। यसमा लेभल तह केन्द्रदेखि प्रदेश हुँदै जिल्ला नगरसम्म हुनुहुन्छ, तर हामीले बिल्कुलै वडाले यहाँनिर हिजो एउटा क्वेसन पनि आएको थियो, वडाले नगरहरू चलाउने कि नगरले वडा चलाउने, तर त्यो बिल्कुल होइन। हामी कुनै पनि त्यो राजनीतिक हैसियत नहेरिकन वडाले स्थानीयवासी जति सबै भेला भएर इच्छुकहरू जति सबैले नै यहाँनिर यो उत्पादकमा पनि उत्पादनमा जोडिनुपर्छ भन्ने हेतुले त्यो हिसाबले हामीले गरेका छौँ।
उत्पादनमा जोडेर
यहाँनिर हामीले उहाँ नगर प्रदेश सदस्य हुनुहुन्छ, तर हामीले वडाले प्रदेश सदस्य चलाएको होइन र उहाँले पनि म प्रदेश सदस्य त भनेर चाहिँ त्यो हिसाबले लाग्नु भएको छैन कोही पनि, र हामीले पनि हाम्रो उद्देश्य पनि त्यो होइन। यहाँ केन्द्रीय सदस्य हाम्रो 19मा हुनुहुन्छ भने उहाँले पनि लाउँछौँ, तर हामीले त्यो राजनीतिक लेभल हेरेर चाहिँ होइन, हामीले वडामा स्थानीयवासी हेरेर उत्पादनसँग जोडिन भन्न त्यो
उत्पादन होस् भन्ने कुरा, उत्पादन
त्यो
तरिकाले त्यो हिसाबले मात्रै
भन्ने कुरा
हिसाबले हामी गरिरहेछौँ।
गएको छौँ हामीहरू।
यसो भनिरहनु भएको छ र गैर पार्टीका साथीहरूलाई पनि यहाँनिर आबद्ध रहन सक्नुहुनेछ भन्ने इच्छा हुने
इच्छुकहरू
तर वडावासी हुनु पर्यो।
चाहिँ आबद्ध रहन सक्नुहुनेछ भन्दै हुनुहुन्छ। अब यसमा यो उत्पादन भएका नाफा भनौँ न, उत्पादन भएपछि यहाँको धान, अब मकै, गहुँ के के हुन्छ यहाँनिर तोरी, उत्पादन भएको कुरालाई चाहिँ कसो गरी व्यवस्थापन गरिन्छ? मानिलिउँ गएर एकजना पार्टीको चाहिँ म आएँ, मानिलिउँ म आएँ भने म यहाँ सहभागी भएको छु, यहाँ लगानी पनि भएको होला त्यो पछि त होइन, मैले लगानी समयको लगानी हुन्छ, अनेक किसिमको लगानी हुन्छ, त्यसको उत्पादन भएको कुरालाई कसरी बाँडफाँड गरिन्छ?
हजुर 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 हजुर। त्यसमा चाहिँ हाम्रो निर्णय चाहिँ के छ भने वडामा जति पनि यहाँनिर उत्पादन भएकोले 50% आधा चाहिँ बेच्ने, अनि यहाँ जस्तै लगानी अब यो ट्र्याक्टरले जोत्दाखेरि धान रोप्दा बिउ ब्याड आदि त्यो गोडमेल गर्दा मल जल लाउँदाखेरि लागेको खर्च त्यो आदिले त्यो पुर्ताल गर्ने, अनि बचेको आदि चाहिँ यहाँनिर जस्तै ल यहाँ अहिले यो समूहमा जोडिँदाखेरि 5,000 4,000 2,000 10,000 जति पनि लगानी लगाइराख्ने हो त्यो पनि फिर्ता हुन्छ, तर त्यसको ब्याज आउँदैन, साउको साउ फिर्ता हुन्छ। जुन अनि आदि बेचेर आदि रहेको चाहिँ यहाँ जो जो जोडिनु भएको छ हामी सबैले बाँडेर खाने हो। जस्तै सङ्ख्या कति पुग्छ 25 30 40 45 नभए 8 10, अब थोरै पनि आउनुभयो भने होइन, त्यो चाहिँ आदि चाहिँ हामीले बराबर बाँडेर खाने, आदि चाहिँ बेचेर लगानी भएकोमा
बाँडेर
खर्च व्यवस्थापन।
खर्च व्यवस्थापनको लागि गर्न हाम्रो निर्णय चाहिँ यही नै छ।
खर्च व्यवस्थापन गर्ने भन्ने कुरो। अब हजुर यो त एकदम राम्रो पक्ष हो। र यहाँबाट पार्टीले चाहिँ अब एउटा नाम मात्रै पायो, पार्टीमा जस्तो यति योगदान गर्ने, यहाँबाट यति पर्सेन्ट पार्टीलाई पनि दिने, प्रदेशलाई दिने हो, केन्द्रलाई दिने हो, अब पालिकालाई दिने हो, जिल्लालाई दिने हो या वडालाई दिने हो, त्यो चाहिँ के कन्सेप्ट बनाइएको छैन केही?
होइन, त्यो चाहिँ अहिले यस्तो छ,
त्यो चाहिँ मेरो चाहिँ अहिले हामीले त्यसमा निर्णय त गरिसकेका छैनौँ, तर हामीले पार्टीलाई माथिल्लो तहमा चाहिँ हामी दिँदैनौँ, किनभने हाम्रो मिहिनेत हो। किनभने चुनाव लड्नु पर्दाखेरि कुनै कार्यक्रमहरू गर्दाखेरि हामीले तलैबाट 100, 5, 10, 20 उठाउनु एकदमै गाह्रो भइरहेछ। यहाँनिर एउटा श्रद्धाञ्जली पत्र दिँदाखेरि नि गाह्रो भइरहेछ।
हो, त्यही भन्नु खोजेँ मैले।
खर्च हुन्छ।
हामीलाई बरु यहाँबाट अलिअलि उब्रेको हामीले अझै त्यो निर्णय गर्नु बाँकी छ, सानो ठुलो होइन, 2-3% सम्म चाहिँ वडा कमिटीमा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मैले सोचिरहेको छु।
हो, त्यही मैले भन्नु खोजेको, केही योजना छ
मैले सोचिरहेको छु र उहाँहरूसँग सल्लाह गर्नु बाँकी नै छ। अब त्यो भर्खर सुरु हुँदैछ होइन। केही सानोतिनो 5-10 हजारसम्मको चाहिँ कसै साथीहरूले लु त्यहाँ श्रद्धाञ्जली पत्र दिनुपर्ने भयो अथवा त्यहाँनिर इटरीसम्म बस लिएर जानुपर्ने भयो, लु सय सय ल्याएर 50-50, त्यो चाहिँ समस्या नहोस् भन्ने चाहिँ मेरो इच्छा छ र उहाँहरूसँग सल्लाह गर्नु चाहिँ बाँकी नै छ। यसमा उहाँहरूले सहमत गर्नुहुन्छ।
भनेपछि तपाईँहरूको यो छलफल भइसकेको छैन, मन मनमै छ होला सायद, के होला
मनमै छ, उहाँको पनि छ होला, उहाँको पनि छ होला, मेरोमा पनि त्यो
अनि
होइन।
छ।
यसो गरौँ न, यसलाई अलिकति अब सम्बन्धित अलि सन्तजीले पनि
यस्तो एकैछिन एकैछिन र ठ्याक्कै यो बताइदिउँ न, हाम्रो यो 10 बिघा छ, यो 10 बिघावाला जग्गा एकजना हुनुहुन्छ,
होइन
तिन चारजना छौँ, तिन चारजना छौँ, तिन चारजना छौँ।
एकैजना त होइन, तिन चारजना हुनुहुन्छ।
हजुर,
तर त्यसमा उहाँहरूले चाहिँ अहिले अब त्यो यो धेरै सालसम्म बाँझिएर बसेको हुनाले उहाँहरूलाई पनि ठिकै छ गरी खानु, हामीले केही दिनु भने चाहिँ उहाँहरू त्यो एग्रिमेन्ट चाहिँ एकदम गोप्य छ, त्यो खुलाउनु मिल्दैन अहिले।
खुलाउनु मिल्दैन, ठिकै छ, केही छैन, त्यो खुलाउनु नमिलेला नखुलाउँ, सूचनाको हक प्रयोग गरौँ यहाँनिर
ठिकै छ।
हजुर हजुर हजुर
होइन।
अलिकति यहाँ क्लियर गरौँ ल।
हजुर हजुर
विशेष गरेर अब हामीले सबै यो उत्पादनको जिम्मा सञ्चालन भनेर चाहिँ पार्टीको आधिकारिक तर्फबाट हाम्रो सन्त तेम्बे होइन उहाँलाई दिएका छौँ।
हजुर।
उहाँ धेरै यो जग्गा उपलब्ध गराउँदादेखि हाम्रो कन्सेप्टदेखि उहाँ जोडिनु भएको छ। अब त्यसो भएको कारणले त्यसको टोटल्ली अब उहाँ संयोजक म इन्चार्ज भनेर हामीले गरेका छौँ। अब हामी दुईजना चाहिँ सबैभन्दा धेरै अब 8-10 पल्ट 12-15 पल्ट त हामी आइ नै सकेका छौँ। अब अरू चाहिँ बेला बेला हाम्रो यो खट्दाखेरि हामीले ल्याउने टिम हो। आजको धान दिवस मनाउँदाखेरि पार्टीभित्रका र पार्टी बाहिरका अघि बोलिहाल्नुभयो हाम्रो ललितजीले। त्यसो भएको कारणले गर्दाखेरि हामीले कुनै एउटा फरक म्यासेज चाहिँ के दिन चाहन्छौँ भनेदेखि पार्टीमा चन्दा उठाउने लेबी उठाउने भनेर हैरान भयो क्या, कति हैरान भयो। यो कुरा ठ्याक्कै अब अलिकति खुलाउनु पर्छ जस्तो लाग्यो। हामीले चाहिँ लागतको, ललितजीले ठिकै भन्नुभयो, लागतको 50% हुन्छ या 60% हुन्छ, कति लागत यो गरेर कटाएर हामीले चाहिँ कति उब्रिन्छ। अब सर्टेन पर्सेन्ट चाहिँ हामीले 40%ले लागत कभर गर्यो भनेदेखि 60% रह्यो, त्यसमा चाहिँ बाँकी अर्को बालीको लागि पनि हामी राखेर अब मोटामोटी सन्तजी र मेरो, अब अरूसँग त त्यो खालको चाहिँ हामीले छलफल गरेका छैनौँ। सन्तजी र मेरो चाहिँ अलिकति फरक ढङ्गले चाहिँ लेबी उठाउने कुरालाई अलिकति हामीले कम गरेर यो उत्पादनलाई चाहिँ हामीले ठ्याक्कै हामी 25-30 जना जति हुन्छ बढ्दैछ त्यो चाहिँ एक वर्ष खान पुग्ने गरी चाहिँ उहाँहरूलाई जो हाम्रो सदस्यहरूलाई दिने, यहाँ जोडिएको नेकपा माओवादी केन्द्र या र गैर पार्टीबाट सदस्य नभएको तर यो उत्पादनसँग जोडिने समूहलाई चाहिँ एक वर्षको लागि अब 20, 25, 30 चाहिँ मन प्रत्येक घरलाई पुग्छ नि त, हो त्यो चाहिँ खुवाउँ कम्तीमा। त्यसो गऱ्यौँ भनेदेखि त धान त हामीले खेती बापत आयो नि, धान त खेती हामी खानेकुरा त हामीले आफै पसिना बगाएर हामीले गऱ्यौँ। यो चाहिँ धरान 19ले त्यसरी गर्दाखेरि उदाहरणीय काम भयो। नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस, स्वतन्त्र अरू साथीहरूले पनि सिकुन् भन्ने हो क्या हाम्रो चाहिँ। यो चाहिँ पार्टी धरानले पनि सिकोस्। अहिले धरान 19 मात्र भनिरहेका छौँ, तर धरान पार्टीले पनि त गरेको छैन नि त। यो नेकपा माओवादी केन्द्र सुनसरीले पनि त गरेको छैन, नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 ले केन्द्रले पनि गरेको छैन। हेटौडा महाधिवेशन, 8औं महाधिवेशन, हेटौडा महाधिवेशन ब्रिगेड उत्पादन ब्रिगेड खडा गर्ने भनेर नि चाहिँ अधिवेशनले गरेको थियो, तर त्यो उत्पादनमूलक ब्रिगेडलाई चाहिँ कार्यान्वयनमा लान सकेन क्या। तर हामीले सकारात्मक रूपमा चाहिँ विप्लवले, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले अहिले गरिरहेको छ, त्यसको चाहिँ प्रत्यक्ष परोक्ष रूपमा हामीले प्रभाव परेको, सन्तजी र मलाई हाम्रो टिमलाई, ललितजी हाम्रो छत्रजी हाम्रो टिमलाई प्रभाव परेको हो, त्यो कपी गरेको होइन। हामीले केही फरक गर्नुपर्छ है भन्ने कुरा भएर हामीले त्यो गऱ्यौँ। र अर्को कुरा धरानका मेयर हर्क साम्पाङ नामै लिएर म भन्छु, उहाँले गरेका राम्रा पाटाहरू श्रमदान अभियानमा जोडिएका छन्, तर उत्पादन अभियानमा चाहिँ उहाँले पहल कदमी लिन सक्नु भएको छैन। अब यो धरान बनाउने कुरामा, यो देश बनाउने कुरामा उहाँले श्रमदान अभियानको लिड गर्दै गर्दाखेरि हामी उत्पादन अभियानको लिड गर्न चाहन्छौँ, तर हामी उहाँसँग प्रतिस्पर्धा गर्न चाहँदैनौँ। मैले एउटा शब्द प्रयोग गरेको थिएँ चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन।
सकारात्मक चाहिँ भेद भन्ने त्यसको अर्थ हुन्छ। हामीले प्रतिस्पर्धा गर्न चाहन्छौँ, अस्वस्थ होइन, स्वस्थ रूपमा प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामीले कम्तीमा 10 बिघामा चाहिँ अब 20 नम्बरको गोप्य गोप्य एग्रिमेन्ट भए तापनि त्यो हाम्रो गोप्य भनौँ खुल्ला भनौँ, त्यो हामी 20 वर्षको लागि एग्रिमेन्ट गरेका छौँ। त्यो चाहिँ सन्तजीको नेतृत्वमा, मेरो इन्चार्जसिपमा र धरान 19 को पार्टीको चाहिँ अवनत्वमा हामी यो गरेर देखाउँछौँ। हामीले केही फरक ढङ्गले गर्नुपर्छ भनेर हामीले यो चाहिँ आज सुरु गऱ्यौँ। आज सुरु पनि एकदम हामीले यति रोप्नु पनि हामीलाई धेरै खुसी लागेको छ वास्तवमा आज, होइन। अब खुसी लागेर हौसिनु जरुरत त छैन, टिकाएर देखाउनु छ। त्यसो भएको कारणले गर्दा अब योबाट आएको पैसाको चाहिँ हामी वास्तवमा चन्दाबाट पार्टी चलाउने, कम्तीमा यसबाट बिल्कुल हामीले 10% 15% अब निर्णय गरेर छुट्याउँछौँ। हामीले बाँकी दिनमा चाहिँ अब स्वेच्छाले पार्टीले दिने कुरा गर्छन् भने त्यो स्वीकार्य छ, तर हामीले जबरजस्त चन्दा उठाउने पक्षमा छैनौँ। त्यो भाष्यलाई हामी परिवर्तन गर्न चाहन्छौँ। अर्को महत्त्वपूर्ण कुरा, हामीले कम्तीमा गैर पार्टी भने तापनि हामीले पार्टी धरान 19, नेकपा माओवादी केन्द्र धरान 19लाई हामी फरक ढङ्गले चलाउन चाहन्छौँ। त्यसको मतलब हामीले टिम वर्किङ गर्दाखेरि पनि बेरोजगारको कुरा आइरहेछ, होइन, इन्कम सोर्स छैन भन्ने कुरा आउँछ पार्टीका सदस्यहरूमा। हामी कम्तीमा 10 बिघामा यसरी इङ्गेज भयौँ भने त उनीहरू सबैले पाल्न पनि सक्छौँ क्या, त्यो टिमलाई पनि बचाएर हामी अगाडि बढ्न सक्छौँ। अर्को ज्यादै महत्त्वपूर्ण कुरा के छ भनेदेखि, जस्तो अब हामी यो अभियन्ताहरू, कृषि अभियन्ता त हामी होइनौँ, हामी सरसफाइ अभियन्ता हामी होइनौँ, हामी मुख्य हाम्रो ध्येय त राजनीतिक अभियान हो। राजनीतिक अभियानमा हामीले कसैले मिसन 84 को कुरा लिएका छन्, होइन, मिसन चाहिँ 89 को कुरा लिएको छन्, तर हाम्रो मकसद पनि हामी यो सबै कृषिमा, पर्यटनमा, स्वास्थ्यमा, शिक्षामा, चाहिँ यातायातमा, विद्युतमा, चाहिँ सूचना तथा सञ्चारमा, हरेक क्षेत्रको चाहिँ एउटा टोकरी टोकरीमा चाहिँ विकास गर्न चाहन्छ। कृषि पनि हाम्रो एउटा चाहिँ विकासको टोकरी हो, चाहिँ अब सरसफाइ पनि हाम्रो विकासको टोकरी हो, बीबी सुधार पनि विकासको टोकरी हो, चाहिँ हामीले विद्युत पोलहरू गाड्ने पनि विकास टोकरी हो। त्यसो भएको कारणले गर्दा यो खालको अभियान चाहिँ अब सन्त तेम्बेको नेतृत्वमा कृषि अभियान हाम्रो चल्यो। त्यस्तै सरसफाइ अभियान फल्ना व्यक्तिकोमा हामी चलाउन चाहन्छौँ, बीबी सुधार अभियान एउटा व्यक्तिमा, तर त्यो समग्र चाहिँ नेकपा माओवादी केन्द्रको धरान 19 या धरानको नेतृत्वमा हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। कतिपय कुराहरूमा हामीले कतिपय कुराहरू चाहिँ बोल्नु चाहिँ हामीले नबोलिरहेको अवस्था, छलफल गर्ने अवस्था भएको कारणले टिका टिप्पणी आउन सक्छन्। त्यो टिका टिप्पणी हामीलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर समग्र रूपमा हामी चाहिँ यो हुटुटी के छ भनेदेखि फरक ढङ्गले चाहिँ नेकपा माओवादी केन्द्रको राजनीति मात्र होइन, नेपाली राजनीतिमा एउटा उदाहरणीय तरिकाले चलाउने हाम्रो चाहना भएको कारणले कृषि एउटा हाम्रो पाइला हो, होइन, सरसफाइ अर्को पाइला हो, बीबी सुधार अर्को पाइला हो। त्यस्तै गरी त्यस्ता विविध कुराहरू छन्। यो कुरामा चाहिँ म राख्न चाहन्छु। केही कुरा सन्तजीले छ भने भन्नुहोस्।
विशेष चाहिँ म के भन्न चाहन्छु भने हामीले यो उत्पादनसँग जोडिने प्रोग्राम राखेर वडा नम्बर 19 पार्टी माओवादी केन्द्र पार्टी समितिले चाहिँ जुन खालको एउटा निर्णय गरेर अगाडि बढिराख्दा अहिले पार्टीभित्रका नगर समितिका साथीहरू जुन किसिमको एउटा नेगेटिभ चाहिँ हामीसँग भोइलेन्स जस्तो एउटा चाहिँ त्यो प्रतिवाद गरिराख्नु भएको छ। अलिकति जिम्मेवार व्यक्ति जो हाम्रो वडा समितिका चाहिँ के अरे पार्टीका वडा समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पटक पटक कल गरेर कहिले सचिव कहिले चाहिँ अध्यक्षले जुन किसिमको एउटा प्रतिक्रिया दिनुभएको छ उहाँहरूलाई, त्यो चाहिँ ठिक छैन, त्यसो नगरिदिनुहोस्। हामी विशेष गरेर वडा नम्बर 19ले यो एउटा उत्पादनसँग जोडिने उत्पादनमूलक प्रोग्रामलाई अगाडि सारिराख्दाखेरि के चाहिँ बुझ्नु पर्यो भने तपाईँहरूले, हामी पार्टीले सञ्चालन गरे तापनि त्यहाँ पार्टीभित्रका मान्छे मात्रै छैनौँ र वडा नम्बर 19 वासी हुनुपर्छ भन्ने एउटा चाहिँ मान्यता हो र वडा नम्बर 19 वासी भइसके पछाडि जो पनि त्यहाँ इन्भल्भ हुन पाउँछ भन्ने कुरा हो। भले यो केसमा सन्तोषजी त 11 नम्बरका भनेर उहाँको कुरा पनि आउन सक्छ, मैले यो पनि फिल गरेको छु। र त्यो शर्तमा म के भन्न चाहन्छु भने अहिलेको उहाँको बसोबास चाहिँ 11मा हो, तर वडा नम्बर 19मा उहाँले त घरेर किनिसक्नु भएको छ, उहाँ त वडा नम्बर 19 वासी भएन त। त्यो अर्थमा हामी लागेका हौँ र विशुद्ध यहाँको संयोजक यो कृषि उत्पादनसँग जोडिने भन्ने सवालमा म संयोजक तोकिँदाखेरि म नगर सदस्य सन्त तेम्बेलाई यहाँ तोकिएको होइन, म यहीँ हुनुहुन्छ अध्यक्षज्यू, उहाँलाई यो कुरा म राख्न चाहन्छु। पार्टीको नगर सदस्य सन्त तेम्बेलाई उहाँहरूले जोड्या होइन, वडा नम्बर 19 का स्थानीय सन्त तेम्बेलाई उहाँहरूले जोड्नु भएको होइन। त्यसै गरी सन्तोष लिम्बूलाई उहाँहरूले त्यतिकै इन्चार्ज तोक्नु भएको होइन, उहाँलाई पनि के अरे प्रदेश सदस्य, पार्टीको प्रदेश सदस्य भनेर तोकिएको होइन इन्चार्ज, उहाँ धरान 19 का स्थानीय व्यक्ति भनेर उहाँलाई पार्टी के अरे यो एउटा कार्यक्रमको चाहिँ इन्चार्ज तोकिएको हो। यो चाहिँ म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। र अरू ठिक छ, हामी उत्पादनसँग जोडिँदाखेरि एकले अर्कोलाई पैठोजोरी खेल्नुभन्दा पनि एकले अर्कोलाई सघाएर अझै उत्पादनमा हातमा हात मिलाएर चाहिँ अगाडि बढ्दाखेरि यी यस्ता कामहरू धेरै गर्न सकिन्छ र हुन्छन् भन्ने कुरा हो। हुन त हामी भर्खरै यो प्रोसेसमै छौँ, एउटा आज शुभारम्भ जस्तो भएको छ यो सानो एउटा प्रोग्राम राखेर होइन, असार 15 पनि हो। र यो शुभारम्भ गर्दा गर्दै यस्तै काम गर्दाखेरि हामीले धेरै ठुल्ठुला कामहरू पनि एकजुट भएर गर्न सकिँदो रहेछ भन्ने कुरा हो। भलै हर्क साम्पाङले जुन किसिमको चाहिँ धरान उपमहानगरपालिकामा एउटा श्रमदानको नाममा त उहाँले त देशभरि उथलपुथलै चाहिँ एउटा अभियानै ल्याउनु भयो नि त, यो त सबैले स्वीकार्ने कुरा हो। हामी उहाँको विरोधी होइनौँ, उहाँले यस्तो कामहरू गरिराख्दा कसैले पनि विरोध गर्न जरुरी छैन भन्ने मेरो राय छ। तर के चाहिँ भने हामी नेपालीको एउटा त्यो चाहिँ समस्या के छ भने कसैले राम्रो गर्न खोज्यो भने खुट्टा तानिदिने होइन। अब हामीले चाहिँ पटक पटक म आफै पनि उहाँको श्रमदानमा 6-7 पल्ट गएको छु। मेरो दाजुभाइ मैले चिनेका साथीभाइहरूले चाहिँ बाहिरबाट पैसा पठाउँदाखेरि झन् झनै कति 2,36-37,000 पठाएको थियो, त्यो बुझाउन पनि म आफै गएको छु। त्यो सहयोग गरे हो नि त, उहाँको राम्रो कामलाई सहयोग गरे हो।
गलतमा चाहिँ औँला उठाउनै गलत।
तर अब गलतको केसमा उहाँले गलत गरेको कामलाई चाहिँ हामी मान्दैनौँ, पार्टीभित्रकोलाई पनि हामी मान्दैनौँ। भर्खर मैले कुरा उठाएँ नि त, हाम्रो धरान उपमहानगर एउटा कमिटीबाट चाहिँ यस्तो कुरा आइरहेछ भनेर, त्यो हामीले स्वीकार्ने कुरा होइन क्या। तर राम्रो कुरालाई चाहिँ स्वीकारेर जानु पर्यो। हाम्रो मेयर साहबले जुन खालको श्रमदान अन्तर्गत चाहिँ एउटा चाहिँ उथलपुथल ल्याइराख्दाखेरि होइन, उहाँले पनि उपमेयरलाई पनि आफूसँगै च्यापेर लानु सक्नु पर्थ्यो, विषयवटाका सबै प्रतिनिधिहरूलाई च्यापेर लानु सक्नु पर्थ्यो। र हामी जस्तो केही गरौँ भन्ने एउटा हुटुटी भएको मान्छेलाई, ती पार्टीका हुन् अथवा पार्टी बाहिरको हुन्, सबैजनालाई उहाँले च्यापेर लानु सक्नुपर्छ। किनभने उहाँ त धरानका टाउके होइन, उहाँ त प्रमुख व्यक्तित्व होला, प्रमुख त्यहाँ चाहिँ चेयरम्यान होला। यो कुरा उहाँले बुझ्न जरुर छ। मैले यति नै भन्छु।
यहाँ पार्टीको अध्यक्ष तपाईँ हजुर हुनुहुन्छ है, ए वडाको त्यता भनेको।
हजुर, हो, 19को
अब एउटा सानो जिज्ञासा राख्नु पर्यो।
हुन्छ।
के छ जुन अहिले कुरा उठ्यो नेकपा माओवादी केन्द्र नगर कमिटीसँग जे होस् त्यहाँबाट केही कुराहरू आयो भन्ने कुराहरू आएको छ। यो उहाँले भन्न खोज्नु भएको चाहिँ समन्वय गरेर चाहिँ काम गर्नुपर्छ भन्न खोजेको हो पार्टीले।
उहाँबाट चाहिँ अलिकति पार्टीबाट समन्वय हुनुपर्थ्यो भन्ने खालको उहाँले जिज्ञासा राख्नुभयो। तर जस उहाँले नगरले, हामी नगरले जानकारी बिना भयो भन्ने खालको उहाँहरूको मनसाय भयो। तर वास्तवमा हामीले पार्टीको लेभल हेरेर गऱ्यौँ भने हामीले सिर्फ धरान 19 वासी भनेर हेऱ्यौँ र त्यसमा हामीले मेरै अध्यक्षतामा माइनोरिटी गरेर नै संयोजक सन्त तेम्बेजीले तोक्या हो। सन्त तेम्बेजी चाहिँ नगर अध्यक्ष, नगर सदस्य हो, सन्तोषजी प्रदेश सदस्य हो भनेर त्यो हामी त्यो हेतुमा गएको छौँ, त्यो हिसाबमा गएको छौँ। सिर्फ वडा 19 वासीबाट यो परिचालन हो। विभिन्न कुरोमा त्यसरी उत्पादनसँग जोडिनुपर्छ भनेर कुरो आएपछि अलिकति जसको विचार उसको नेतृत्व भन्ने सिद्धान्तलाई मैले लिएर सन्तजीले मैले मेरै उसबाट चाहिँ रोबरबाट संयोजक उहाँले हामीले तोकेर छोडेको हो। तर उहाँ नगर सदस्य हो भन्ने चाहिँ होइन। तर माथिबाट चाहिँ कुरो अलिकति वडाले नगर यसो नगर्नुहोस् त भन्नुभएको छैन, विधिगत रूपमा भएन भन्ने खालको उहाँको कुरो थियो।
पार्टीले यसो नगर्नुहोस् भनेको त होइन नि,
तर यो विधि जुन पार्टीको विधि र सिद्धान्ततिर चाहिँ हामी गएको होइन, यो चाहिँ केही उत्पादन पनि जोड्यौँ। अघि मैले अघि पनि भनिसकेँ, हामीले सानो तिनो कुरोमा पनि पटक पटक पैसा उठाइहिँड्नु त्यो समस्या भयो। एकलौटी लाउनु जस्तै पार्टी सदस्यता नवीकरण गर्दाखेरि पनि हामीले नै हालिदिनु पर्ने हुन्छ। कति अस्ति सन्तजीले कतिचोटि हालिदिनु, जस्तै मैले हालेँ, अनि यो पनि समस्या भयो। यसको लागि चाहिँ केही सानो एउटा हामीले छलफल गरेर कति पर्सेन्ट हुन्छ होइन, त्यो जुन त्यसबाट आएको बेनिफिटबाट चाहिँ कति पर्सेन्ट राख्ने भन्ने खालको उता लगानीकर्ताहरूले नि हजुर हजुर सुरु गरेको त्यो चाहिँ
त्यही हेतुले तपाईँहरूले यो सुरु गरेको। तर अब नगर कमिटीले चाहिँ यो कुरा छ, नगर कमिटीलाई पनि त तपाईँको चाहिँ जिल्लाले प्रदेशले चाहिँ माथिबाट फेरि यो निकै प्रचार प्रसार भइराखेको छ, हामीहरू पनि आइराखेका छौँ, माथिबाट पनि उहाँहरूलाई पनि त माथिबाट
सायद उहाँहरूलाई सायद त्यो भयो होला कि जस्तो चाहिँ त्यो भयो होला।
त्यो प्रेसर आएको होला नि त।
तर यदि नगरलाई जिल्ला प्रदेश र केन्द्र कसैले पनि उहाँहरूलाई प्रेसर गरेर आयो, बेग्लै कुरो प्रेसर आयो होला सायद, त्यो मलाई थाहा छैन। तर हामीले चाहिँ त्यस्तो पार्टीको सिद्धान्त यो पार्टी माथिल्लोसँग समन्वय गरेर भन्ने खालको हिसाब चाहिँ राख्यौँ हामी।
होइन, तर अब यति बेला नगर कमिटीले समन्वयमा आउनुहोस् भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नुभयो भने के गर्नुहुन्छ?
ठिकै छ, समन्वय गरौँला, समन्वय गर्नु नै गर्नै गर्दैनौँ कुनैसँग, हामी नै राजा हो त भन्नु खोजेको छौँ हामीले।
तर त्यो
त्यस्तो आयो त्यो वातावरण कसरी मिलाउनु पर्छ होइन, समन्वय गर्दाखेरि कुन लेभलबाट समन्वय गर्नुपर्छ त्यो त छलफलमा आउला।
ठिकै छ, त्यो त अब तयारी नै हुन्छ तपाईँहरू। भनेपछि अहिले जुन किसिमको अभिव्यक्तिहरू आइरहेछन् त्यस्तो चाहिँ नआए हुन्थ्यो भन्ने यहाँहरूको भनाइ हो।
हामी होइन काम हामी अब पार्टीले असर पुग्ने तरिकाले हामीले गर्दैनौँ, पार्टीले फाइदै हुने तरिकाले काम गर्छौँ। त्यसो गर्दाखेरि माथि हस्तक्षेप नभए पनि हुन्छ भर्सक चाहिँ। यदि होइन हामीले पनि हामीसँग समन्वय गरी अगाडि नगरी अगाडि बढ्न सक्नुहुन्न भन्ने खालको उहाँहरूको त्यस्तो कुरोहरू आयो भने त्यसको पनि हामी छलफल तयार छौँ।
प्रतिरोध गर्नको लागि त्यो तयार हुन्छ। तपाईँहरूले त आश गर्नुभएको थियो होला पार्टीले चाहिँ अब स्याबास राम्रो गर्नुभयो, तपाईँहरू जस्तो हुनुपर्छ, माओवादी भनेको यो हो, मार्क्सवादले यसो भनेको छ होइन, उत्पादनसँग जोडिनुपर्छ, श्रम गर्नुपर्छ भन्ने कुराहरू छन्।
हो हामीले त्यो आश गरेको
अनि तपाईँले त स्याबासी चाहिँ पाउनुहुन्छ होला भन्ने आशा गरिरहेको बेलामा विपरीत भइदियो।
तर ठ्याक्क विपरीत भयो त्यो चाहिँ। त्यसरी माथि हस्तक्षेप चाहिँ नहोस् नै भन्ने हाम्रो मनसाय हो, हाम्रो इच्छा पनि हो। यदि अब हस्तक्षेप गर्नुहुन्छ र हामी बिना समन्वय नगरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न भन्ने खालको उहाँहरूले कुरो ल्याउनु भयो भने त्यसमा छलफल गर्न छलफललाई हामी तयार छौँ।
त्यति बेला देखा जाएगा होइन?
त्यतिखेरै हेरौँला होइन, कुन कसरी छलफल गर्ने त्यो त्यतिखेर गर्नु तयार छौँ हामी। हामी कसैसँग समन्वय गर्दैनौँ भन्ने चाहिँ होइन, समन्वय गर्नु ठाउँमा गर्छौँ, तर यसमा चाहिँ हामीले त्यो अघि पनि भने त्यो हामी यो लेभलको पार्टीकोहरू हो, यो लेभलको वडाले चलायो भन्ने खालको चाहिँ होइन। जस्तै वडाले नगरले चलायो, प्रदेशले चलायो भन्ने खालको चाहिँ होइन।
होइन, यहाँ चाहिँ यहाँ अलिकति बुझाइमा फरक परेको छ। हजुरको परिचय पाउन।
म ललित कुमार लिम्बू, धरान 19, म पार्टी वडा नम्बर 19 को नेकपा माओवादी केन्द्रको वडा अध्यक्ष।
हस्, धन्यवाद प्रतिक्रियाको लागि यहाँलाई। हस् हस्।
यो तल जोतिँदै गरेको किनार पनि पऱ्यो होइन, त्यो बाँसघेरी।
ए तलको पनि उयो पर।
हजुर, अनि यता त्यो बाँसघेरीदेखि माथि त्यो बस्दो रहेछ नि बाटो, कैनी यसो भएको ठाउँ गएको ठाउँ, त्यहाँदेखि उतापट्टि तल बाँसघेरीदेखि
हजुर। ए
तल तल हुँदै हुँदै
माथिपट्टि त्यो सबै परेको छ नि।
सबै यो देखेको सबै हो।
अलिकति चाहिँ मासतिर छ हामीसँग, 1-1.5 बिघा चाहिँ मासतिर
हजुर।
त्यो रानी पोखरी छेउमा छ, यो आउनुभयो
परेको।
ए भनेपछि सबै अब खेती धान लाउने योचोटि
धान रोप्ने यो पाल।
एकदमै अहिले समयको माग त्यही नै छ।
रोपाइ नै गर्ने। हजुर।
तपाईँले अहिले हामी बेच्ने पक्षमा छैनौँ, हामी चाहे।
हामी धान नै रोप्दैछौँ रोहितजी अहिले।
हो।